नमस्ते, एमटु माइन्ड ट्राभल्समा स्वागत छ। हिजोसम्म हामीले टर्कीको युरोपियन साइड घुम्यौँ। आज पनि बिहान थोरै युरोपियन साइड घुमेर दिउँसो चाहिँ हामी एसियन साइड घुम्न जाँदैछौँ। Let's go together. हेर, चाँडो उठ्यो भनेको यहाँ त रनिङ मान्छे कहाँदेखि दौडेर आइसकेको छ। म्याराथन हो क्या, म्याराथन जस्तो छ। बिहान 2-3 किलोमिटर त म पनि हिँडेँ, त्यही भएर 0 point something percent marathon त मेरो पनि भयो अरे क्या। एलएल सायदै होला सिप, तर अहिले चाहिँ जाने होइन। अहिले अब एकछिन आराम गरौँ। आधी म्याराथन त दौड्यो होला, हिँड्यो होला होइन। अब एकछिन आराम गरेर एक ठाउँमा जानु छ। कुन ठाउँ भन्ने चाहिँ त्यहाँ गएपछि देखाउँछु। अनि त्यो चाहिँ फर्केर आएर अनि यसरी साइड जाने। यस्तो मस्त लागिरहेछ होइन। अब आज दिनभरि यस्तै यस्तै हावा लाग्छ गएको छ।
Basın.
मान्छे बोलाउँदैछन् जहाजको लागि। जहाजको लागि कप्तान आफै पनि बोलाउँदै रहेछन्। कप्तानलाई मुरी मुरी धन्यवाद बोलाइदिनु भएकोमा, तर हामी जाँदैनौँ अहिले भन्न चाहन्छौँ। हामी जान्छौँ, गएपछि भन्छौँ। एमिनोबाट चाहिँ ट्राम T5 tram चढ्यो होइन। फर्स्ट टाइम यस्तो भयो कि यहाँ आएपछि चाहिँ सिटमा बस्न पाइयो क्या ट्राममा, नत्र आमामामामा यति क्राउडेड, यति क्राउडेड, यति क्राउडेड, नकुरा गरौँ, नकुरा गरौँ। ट्राम स्टेसन कहाँ हो भनेर कन्फ्युज हुन्छ भने ठ्याक्क ट्राम स्टेसनबाटै यो भ्यू देख्नु पऱ्यो क्या। त्यहाँ पनि छ एमिनो भनेर लेखेको। पछाडिको भ्यू चाहिँ मलाई बहुत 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 राम्रो लाग्यो होइन। Golden view. हामी आइपुग्यौँ एयुप सुल्तान टेलिफेरिकमा। Oh my God. कति राम्रो भ्यू छ भने पछाडि होइन, नकुरा गरिसक्यो क्या। यो ठाउँमा चाहिँ आउनै पर्ने ठाउँ रहेछ भन्ने जस्तो लाग्यो। ट्राम नम्बर 5 चल्छ। अब यहाँ अगाडि छ केबल कार स्टेसन। अब जाउँ केबल कारमा चढेर माथि पुगौँ। त्यो माथिको हिल चाहिँ लोती हिल हो होइन। त्यो माथि चाहिँ लोती हिल हो, पियरे लोती। अनि यस राइट, हामी चाहिँ त्यही हिलमा जाँदैछौँ, लोती हिल। अनि ठ्याक्कै यो केबल कारको स्टेसन नजिकै चाहिँ सिमेट्री रहेछ क्या, चिहान। पियर लोती टेलिफेरिक केबल कार स्टेसन। खोइ आउन समय लाग्ने भएर हो कि किन हो, लाइन चाहिँ मरिगई नसर्ने रहेछ। यो आयो हाम्रो भाइ, यो आयो हाम्रो भाइ। केबल कारमा पनि चढियो।
А, я вообще не Сфотографируем сверху. Да. Девочки. Оля. Меня с этим.
رجعنا بواحدة، اللهم صل على أنا جيت.
Островочки тут такие. Оля.
في مطعم لبناني. شوفي.
Ничего, просто сюда море вышло.
مضيق فسفوري.
Ты считай, если перешел. Нет, не ходят, смотри, ухоженные. Невозможно ходить. Невозможно.
Девочки, они ухоженные кладбища. Не ходят они.
Ухоженные.
Не ухоженные. Ну, вот посмотри.
यो हामी राइट कन्तीमा आइपुगेको छ। View, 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 what wonderful view, what wonderful view. Baba. के कुरा भन्छ है त, जस्तो केबल कारबाट चढेर बाहिर निस्किने बित्तिकै यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो भ्यू छ। त्यहाँ मैले छोटो क्लिप पनि खिचेको छु कतिमा होइन, योभन्दा अगाडि देख्न सकिन्छ। अनि मान्छेहरू मिस गर्ने कुरा चाहिँ भन्न खोजेको सबैजना त्यहाँ फोकस हुन्छन् किनकि आउँदा आउँदैछ नि त। तर अलिकति हिँड्यो भने त्यहाँबाट 3-4 मिनटको माथि चाहिँ ए ल अब केही छैन घर मात्र छ जस्तो देखिन्छ होइन। 3-4 मिनट हिँड्यो भने चाहिँ ठ्याक्क सेमेट्रीकै सेमेट्रीको बिचबाट अनि यो ओह्रालो आउँछ। ओह्रालोबाट चाहिँ भ्यू यस्तो दामी देखिन्छ कि त्यो अघि नै भ्यूबाट भन्दा पनि बेटर भ्यू चाहिँ यहाँबाट जस्तो लाग्यो मलाई। कस्तो राम्रो देखियो भने नकुरा गरौँ। वा, अझ अहिले हावा चलिरहेछ, माथि बादल लागिरहेछ होइन। त्यो हुँदा त यस्तो भ्यू छ भने पुरै यो बादल खोल्ने हो, घाम लाग्ने हो भने त ओ my God, I'm सक्डवाला मोमेन्ट हुन्थ्यो क्या। घाम लाग्यो कि त्यही भएर यो ठ्याक्क उसको माथिबाट खिचेको। यहाँबाट भ्यू नराम्रो आउने भनेर होइन, यहाँबाट भ्यू राम्रो आउँछ, धेरै राम्रो आउँछ। तर के भने यो क्राउडेड छ क्या, साँच्चै धेरै क्राउडेड छ, यति धेरै मान्छे छ कि। अनि र अलिक पर गयो भने चाहिँ क्वाइट हुन्छ क्या, मान्छेहरू त्यसै धेरै छैन। यो आइयो इरुप सुल्तान मस्कमा। अब चाहिँ घाम लाग्न थाल्यो थाल्यो जस्तो भयो है। दिउँसो भयो नि त। त्यहाँ बाहिर मिठाई बाँडिरहेको छ क्या। कस्तो मिठो। मैले अर्को पनि लिएँ। सक्छ नि यहाँ।
سبحان ربك رب العزة عما يصفون والحمد لله رب.
यो ठाउँ चाहिँ झन् रमाइलो। म त आउँदिनँ कि जस्तो लागेको थियो यतातिर, तर हिँड्दा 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 रमाइलो भयो, आइपुग्यो। कस्तो आनन्द लाग्यो। यतातिर पनि कस्तो पुरानो बस्ती जस्तो ठाउँ रहेछ, कस्तो ओपन स्पेस है। बजार त कति हो कति कति, ग्रान्ड बजार, इजिप्सियन बजार, फेरि यहाँ पनि बजार, हाट बजार, कति कति। अब युरोप सुल्तानको पनि यात्रा सकिएपछि ब्याक जानुपर्छ। अब चाहिँ एसियन साइडमा जानुपर्छ कि जस्तो लाग्यो, किनकि युरोपियन साइड हिजो दिउँसो पनि घुमेको, राति पनि घुमेको, आज बिहान पनि घुम्ने होइन, अब मिड डेसम्म घुम्ने। अब एसियन साइडलाई चाहिँ त्यसरी हेर्नु हुँदैन, हामी एसियाको भएको भएर होइन। अब जाउँ न त, अब हेरौँ, अब केही धेरै रहन्छ भने कस्तो घुमौँ, रहन्छ भने पनि ठिक छ, इन्जोय गरौँ, बसौँ, के छ। अब गेस त गरिसक्नु भयो होला म के गर्दैछु भनेर। यदि गेस गर्नु भएको छैन भने सोल्टीले त्यहाँ बोलाएर चट्ट लाएर चिया टेस्ट गर भन्नु भन्यो। म त्यो चिया टेस्ट गर्दै हिँडिरहेको छु। ए त्यहाँ यो यस्तो हर्बल टी छ, के के टी छ भनेर साट साट देखाउँदै थियो। अब धन्यवाद, मेरो चाहिँ अब प्लेन छुट्न लाग्यो भनेर म दौडेँ त्यताबाट। यो आयो हामी भृकुटी मण्डप, ए होइन होइन होइन, ग्रान्ड बजार। मस्क बाहेक केही छैन। मस्क अनि पसलहरू, मार्केटहरू अनि मान्छेहरू। म्याग्नेट्स पनि किन्यो। अब म्याग्नेट्स किनेपछि यहाँ सस्तोमा पाउन भेट्छ छैन। अब लाग्यो। युरोपियन साइडमा बाई बाई। Karaköy. है काडिकोय स्केल भनेको अफिसियल नै एसियन साइडमा आइपुगेको अवस्था। यहाँ कन्स्ट्रक्सन हुँदै रहेछ। अब पेट पूजा गर्न जानु पर्यो। यो आयो। कुम्पिर खाना यो, कुम्पिर खाना यो, कुम्पिर खाना यो। के गर्नु लागि त भन्दाखेरि यस्तो गरेर बहरिया स्ट्रिट अरे, निकाल्नेको स्ट्रिट के।
बाहिरका मान्छेहरू देख्छु। यो चाहिँ मन छ होइन, थाकिया छैन, अझै हिँड्ने छ तागत। तर समस्या के भइदियो भने चिसो, लास्टै चिसो क्या। यस्तो हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ कि नकुरा गरौँ। त्यो हावाले गर्दाखेरि चिसो भयो। म त सोचेँ अब नेपालबाट फर्किँदाखेरि न्यानो आइसक्यो, तर चिसो लास्टै हो। बुक्स ओहो, के हो यस्तो? चढ्दिने अर्काको घर घरमा कुन जमानाको हौ? कहाँ भेट्ने त भनेर भन्दाखेरि बुल चोकमा, बुल चोकमा भेट्ने। कहाँ जाउँ त हामी भनेर भन्दाखेरि बुल्स स्क्वायरमा। छिरियो बाहरियाको स्ट्रिट, हाम्रो उताको मङ्गल बजार भने जस्तै कि, ललितपुरको मङ्गल बजार भने जस्तै। ए साइमा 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 इस्तानबुल टुरको लास्ट लास्टमा आइयो। गोल्डन आवर, अब सनसेट हेरिन्छ अनि लागिन्छ कतातिर भनेदेखि कतातिर लागिन्छ। सट्ट लगाएर यहाँ चाहिँ फोटो खिच्नलाई बस्यो होइन। दाइको त्यहाँ फोटो छ। त्यो सुन्दर सनसेटको भ्यू हेरेपछि लागेँ म एयरपोर्टतिर, जुन चाहिँ हुनेवाला छ अर्को भ्लगमा। So thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.